साथीहरु, नयाँ कम्पनी आएबाट वान रुम हो, जस्तै एउटा रुम हैन। अब इपिएस कामदारले बस्ने ठाउँ यस्तो छ है साथीहरु। एउटा बेड अनि टक्क पारेर यतातिर स्पेस छ हैन। भुइँमा एक्सर्साइज केही गर्न मन लाग्यो भने अथवा टिभी हेर्दै टक्क पारेर। अनि यसरी एउटा रुममा यो यति ठुलो दराज छ, यतातिर साइड ग्लास छ है। अनि अट्याच बाथरुम भएको है। कोरियामा इपिएस कामदारहरू कसरी बस्छन् भन्ने ठाउँमा अब यस्तो छ। वास बेसिन कोरियाको टाइल्सहरू यस्तो हुन्छ है। यो अटो टोयलेट हो है। अनि यसरी चाहिँ टोयलेटहरू बनाएको हुन्छ है। अनि त्यसपछि यतातिर बाथरुम टोयलेटसँगै भएपछि चाहिँ यसरी टिभी राखिदिएको हुन्छ कामदारलाई सुविधाको लागि। तल यो भुइँमा चाहिँ हिटर छ, यहाँ तातो हुन्छ यो भुइँहरू है, एकदम तातो हुन्छ। यसको टेम्परेचर चाहिँ यता गएर मिलाउने हो हामीहरूले, तलतिर हुन्छ अन अफ गर्ने बटनहरू हैन, त्यहाँ गएर मिलाउने हो। यसरी चाहिँ यहाँ चाहिँ व्यवस्था यस्तो हुन्छ है, टक्क एक्लै आनन्दै। अनि यसरी रुम छ हैन, टिभी हेऱ्यो टक्क पारेर। अनि त्यसपछि तपाईहरु झ्याल खोल्यो भने एकदम सुन्दर पहाडको भ्यू देख्न पाउनुहुनेछ। बाहिर खेतबारीहरू छ है। यतिखेर वसन्त ऋतु सुरुवात हुन हुन खोजिरहेको छ, चिसो महिना सकिनै लागेको छ साथीहरू। माथि याङसान थ्याक्यो छ है। यो माथिको चाहिँ बिल्डिङ देख्नु भएको छ नि, हो यसमा नेपाली स्टुडेन्टहरू पनि यहाँ पढ्न आउने गर्छन् है। त्यहाँ छन् रे भन्न सुन्नमा आएको छ, बजारमा त भेटिनुहुन्छ कहिलेकाहीँ। अनि यसरी पहाडको किनारमा जहाँ खेतीयोग्य जमिन छैन त्यहाँ कम्पनीहरू यसरी खोलिएको छ है, देख्न सक्नुहुनेछ। माथि यो कम्पनी लाइन छ है। यसरी हाम्रो बाहिरतिर बस्ने ठाउँ पनि रहेको छ। अनि बाहिरभित्रतिर आनन्दको रुम रहेको छ। साथीहरू, कोरियामा इपिएसबाट आएका साथीहरूले ल यसरी चाहिँ दराजहरू पनि राम्रो गरी व्यवस्थित गरेर राखिदिएको। अनि यतातिर आफ्नो सामानहरू राख्ने ठाउँ छ। यसरी चाहिँ मिलाएर बस्ने गरिन्छ।